आज मैले तपाईहरुलाई BA compulsory इङ्ग्लिसको मोडल क्वेसन सेट लिएर आएको छु। यो मोडल क्वेसन सेट टियुको मोडल क्वेसन सेटसँग आधारित रहेर बनाइएको छ। आज क्वेसन मात्रै आज कुराकानी गर्न लागिरहेको छु म। एन्सर भोलि अथवा पर्सि चाँडै नै यसको एन्सर सहित आउँदैछ। कस्तो खालको क्वेसनहरू सोधिन्छ भनेर हामी आज यसबारेमा कुरा गर्न लागिरहेका छौँ। र फुल मार्क्स 70 हुन्छ र त्यसको पास मार्क 28 अर्थात् 28 हुन्छ। यो आउन लागेको यो इक्जामको मोडल हो यो। त सेक्सन एमा लङ क्वेसन्स आन्सर हुन्छ, जसमा चाहिँ तीनवटा क्वेसन सोधिन्छ र दुईवटा क्वेसनको मात्र जवाब दिनुपर्ने हुन्छ। Answer any two of the following questions. Question number 2 is compulsory. 2 नम्बरको क्वेसन चाहिँ कम्पलसरी हुन्छ। यो 1 र 3 मध्ये एउटा छान्ने हो। अब 1 नम्बरमा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि the write a narrative account of a typical day at the worst job you ever had. Include a thesis statement that expresses your negative feelings. Write a narrative account of a typical day at the worst job you ever had भने जस्तै यो क्वेसन्सहरू राइटिङ वर्कसपबाट अर्थात् यस्ता चाहिँ क्रिएटिभ क्वेसन खालका क्वेसनहरू हाम्रो पाठसँग आधारित रहेर क्रिएटिभ खालका क्वेसनहरू त्यो पाठै नपढे पनि हामीले लेख्ने राइटिङको पावर भएको मान्छेले लेख्न सक्ने गरी लेख्न मिल्ने गरी चाहिँ क्वेसन्स क्रिएटिभ क्वेसन सोधेको हुन्छ 1 नम्बरमा। अनि त्यसपछि 2 नम्बरमा चाहिँ अप्लाई फोर लेभल सोध्छ। त्यो फोर लेभल चाहिँ खास गरिकन आउटसाइडबाट आउँछ है। यो फोर लेभल अब फ्ल्याक्स गोल्डन टेल्सबाट आउँदैन। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि त आउट कोर्सबाट आउँछ, जताबाट पनि आउन सक्ने भयो, तर हाम्रो कोर्सबाट आउँदैन। यहाँनिरको कुनै पनि कविता अथवा प्यासेज पढेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फोर लेभलमा यसलाई इन्टरप्रिटेसन गर्नुपर्छ। त्यस्तै गरेर यो क्वेसन्स हेर्नु होला। यो क्वेसन्स मैले चाहिँ this is just to say भन्ने कविता विलियम कार्लोस विलियमले लेखेको हो। यो कविताबाट चाहिँ मैले सोधेको छु। यो कविता के छ भनेर तपाईँहरूले पज गरेर पनि हेर्न सक्नुहुनेछ। र अर्को क्वेसन 3 नम्बर क्वेसन्स, यो 1 र 3 मा वा 1 र 3 मा जुन गरे पनि हुन्छ। 2 नम्बरको चाहिँ कम्पलसरी रहेको छ। यसमा छ discuss with at least 3 suitable examples for each how a student writer can edit a draft for the following. अब यसमा के छ भन्दाखेरि यो मोडलको क्वेसन्स जुन छ यो टिपिकली मोडल क्वेसन्ससँग मैले चाहिँ क्वेसन्सलाई लिएर आएको छु र यो क्वेसन्सको मार्क रहेको छ 15 होइन, दुईवटा गरेपछि 15 15 गरेर 30 मार्क्स यसले क्यारी गर्छ। यसको एन्सर भोलि नै आउँदैछ र तपाईँहरूले यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नुभयो भने म अझ त्यसलाई यस्तै यस्तै अरू भिडियो पनि ल्याउनेछु, त्यसले मलाई खुसी दिनेछ। सेक्सन बीमा एन्सर एनी 4 क्वेसन, चारवटा क्वेसन गर्नुपर्ने हुन्छ। चारवटा क्वेसन गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 5 चाहिँ के छ त कम्पलसरी रहेको छ। अब क्वेसन नम्बर योभन्दा अलिकति अगाडि म एउटा कुरा गर्छु, क्वेसन नम्बर 3 को बारेमा कुरा गर्छु। यो क्वेसन नम्बर 3 मा कस्तो खालको क्वेसन सोधिन्छ भन्दाखेरि the heuristics of reading and writing from pattern of college writing भन्नुको मतलब के हो भने प्याटर्न अफ कलेज राइटिङ भन्ने बुकबाट रिडिङ र राइटिङसँग सम्बन्धित समस्या समाधान गर्ने खालको, कस्तो खालको समस्या समाधान गर्ने खालका प्रश्नहरू सोधिन्छ है। त्यसैले प्याटर्न्स अफ कलेज राइटिङमा हेर्न पर्यो त्यो राइटिङ र रिडिङसँग सम्बन्धित प्रब्लम सोल्भिङ खालका क्वेसन्सहरू। त्यस्तै गरी अब हामीले यहाँ सेक्सन बीको कुरा गर्दैछौँ। सेक्सन बीमा चाहिँ 5 नम्बरको क्वेसन चाहिँ कम्पलसरी सोध्छ। कुनै चारवटा क्वेसन्सको एन्सर दिनुपर्ने हुन्छ। जस्तै एउटा क्वेसन के छ भन्दाखेरि the make a note of the following passage by using headings and sub headings भनेर सोधिराखेको छ, सोध्छ। यो यसको लागि चाहिँ यहाँ छुट्टै मैले एउटा प्यासेज यहाँ राखेको छु। यो हेडिङ र सब हेडिङको बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनेको छु, त्यही क्वेसन्स मैले यहाँ राखेको छु र त्यसको एन्सर सहित म भोलि यसलाई राख्नेछु। र भोलि अथवा पर्सि म राख्नेछु, भ्याएसम्म भोलि नै।
अर्को क्वेसन छ, read the following passage and answer the question given below. अर्को चाहिँ के सोध्छ भन्दाखेरि the passage सोध्छ, आउटसाइड, प्यासेज फ्रम आउटसाइड है। यसमा चाहिँ पाँचवटा क्वेसन्स रहेको हुन्छ। यो तपाईँहरूले पज गरेर हेर्नुहोला, यो क्वेसन्सको एन्सर दिने कोसिस गर्नुहोला। यसले पनि तपाईँहरूलाई चाहिँ अभ्यास प्र्याक्टिस गर्न राम्रो हुन्छ। यहाँनिर पाँचवटा क्वेसन्सहरू रहेका छन्। त्यस्तै गरेर answer the following question briefly and to the point भन्नेमा चाहिँ तिनवटा क्वेसन्स छ। एउटा लिटरेरी टाइपको क्वेसन सोध्छ, कम्प्रिहेन्सन टाइपको, त 2 मार्कको हुन्छ। अर्को 6 एमा 2 मार्कको हुन्छ। बीमा चाहिँ पर्पोज र अडियन्स, कुन उद्देश्यको लागि लेखेको, अडियन्सको हो भन्ने किसिमले सोध्छ। त्यो चाहिँ प्याटर्न्स अफ कलेज राइटिङबाट सोध्ने हो। यो 6 नम्बरको क्वेसन तिनटै, यो बी नम्बरको क्वेसन 4 मार्कको हो र सी नम्बरको क्वेसनले पनि 4 मार्क क्यारी गर्छ। र यो 6को सी नम्बरको क्वेसन चाहिँ स्टाइलसँग सम्बन्धित, कुनै पाठको चाहिँ त्यसको स्टाइल, त्यसको प्रेजेन्टेसनसँग सम्बन्धित विषयमा रहेर क्वेसन सोध्छ। त्यस्तै गरी क्वेसन नम्बर 7, क्वेसन नम्बर 7मा चाहिँ यहाँनिर why is her father's reaction to her story the most wonderful thing that happen to Cisneros that year भन्ने ओन्ली डटरबाट क्वेसन लिएको छ। यो चाहिँ मिडियम लेन्थको क्वेसन सोधिन्छ। प्याटर्न अफ कलेज राइटिङ अथवा फ्ल्याक्स गोल्डन टेलबाट चाहिँ दुईवटा मध्ये एउटाबाट चाहिँ यो के सोधिन्छ भन्दाखेरि यो मिडियम लेन्थको क्वेसन सोधिन्छ, मिडियम लेन्थको क्वेसन सोधिन्छ 10 मार्कको। र अर्को 8 नम्बरको क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा खास गरी भोकाबुलरी क्वेसन सोध्छ अथवा terms related writing. Questions can be asked from vocabulary or terms related to writing. राइटिङसँग related term, राइटिङसँग related term भन्ने बित्तिकै हामीले त्यो उसमै हो प्याटर्न्स अफ कलेज राइटिङमैबाट सोध्छ। र अर्को कुरा चाहिँ भोकाबुलरी पनि त्यसैबाट सोध्छ। त भोकाबुलरी सोध्छ अथवा चाहिँ राइटिङसँग रिलेटेड टर्म्सहरू सोध्छ। यहाँ एउटा मैले राखेको छु, invention also known as pre writing is one of the basic stage of writing process, discuss भनेर राखेको छ। यसको लागि मैले योभन्दा धेरै अगाडि नै मैले दुईवटा भिडियोहरू पब्लिस गरिसकेको छु। त्यसैले भोलिको एन्सरमा यसको क्वेसन एन्सर मैले यसको एन्सर चाहिँ मैले दिँदिनँ। भोलि अथवा पर्सि मैले पब्लिस गर्ने चाहिँ एन्सरमा यसको एन्सर दिँदिनँ मैले। त्यो चाहिँ तपाईँहरूले भिडियो हेर्नु होला, योभन्दा अगाडि नै मैले पब्लिस गरेको छु, दुईवटा तिनवटा दुई तिनवटा ठाउँमा छ। यसलाई सर्टकटमा र डिटेलमा, सर्टकटमा, ब्रिफली र डिटेलमा दुवै तरिकाले मैले यसलाई प्रस्तुत गरेको छु। तपाईँहरूले योभन्दा अगाडिको भिडियो राइटिङ स्टेज अफ राइटिङ प्रोसेसको भिडियोहरू डिटेलमा हेर्नु होला, किनभने त्यहीँबाट क्वेसन सोध्नेवाला छ, त्यहीँबाट सोध्नेवाला छ। तपाईँहरूले त्यो भिडियोहरू एकदमै कम हेर्नु भइरहेको छ। त्यसबाट चाहिँ यो पहिलो स्टेज के हो, दोस्रो स्टेज के हो, तेस्रो, चौथो, पाँचौँ जुन स्टेज छ राइटिङ प्रोसेसको त्यो के हो भनेर त्यो सोध्न पनि सक्छ। र अनि त्यसको छुट्टा छुट्टै स्टेजबाट पनि क्वेसन सोध्न सक्छ। त्यसको लागि तपाईँहरूले प्रिपेयर गर्नुहोला। त्यसको डिटेलमा पनि, सर्टकटमा पनि, डिटेलमा पनि सबै किसिमले सबै दृष्टिकोणबाट चाहिँ मैले भिडियोहरू पब्लिस गरिसकेको छु। त्यसलाई तपाईँहरूले हेर्न हुन अनुरोध गर्दछु। आजलाई यति नै। भोलि अथवा पर्सि मैले यो सबै क्वेसन्सको एन्सरहरू मैले पब्लिस गर्छु। अहिलेलाई यति नै।